Welcome back to my another episode. आज फेरि पनि आइसकेँ म नयाँ भ्लग लिएर। अनि आज चाहिँ हाम्रो जोताइ कार्यक्रम सुरु हुँदैछ। अनि भाइले चाहिँ जोतिरह। मैले चाहिँ पहिले धेरै वर्ष अगाडि चाहिँ जोतेको थिएँ, अनि अहिले चाहिँ बिर्सिसकेको थिएँ मैले सबै। अनि त्यही भएर भाइलाई एकछिन सिकाइदिन आइज भनेर चाहिँ आएको छ। अनि आफूले एकछिन जोत्न लाख, अनि मलाई सिकाइदिएर चाहिँ जान्छ ऊ। अनि त्यही हो गाइस एन्ड गोरुचहरू, आज पुरा जोत्नुपर्ने हुन्छ ट्याक्क दामी तरिकाले। ल ल ल ल ल, जोत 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 ल, दामी दामी एकदम नाइस छ। ट्र्याक्टरले चाहिँ यस्तो दामी तरिकाले जोत्छ कि होइन, एकछिनका यहाँबाट यहाँनिर यहाँसम्म जोतिरहेको छ। ल अब हामी चाहिँ जोत्ने कार्यक्रम चालु राख्छौँ होइन। त्यसपछि चाहिँ त्यही हो गाइजहरू, अब हामी चाहिँ अब जोत्ने स्टार्ट गरिहाल्छौँ। अब आज पुरै सकाउने भन्ने प्लान हो, के कस्तो हुन्छ जोतिरह। कसरी हो रे यो दाप्ने अनि बेलाउने कि?
हजुर, यो बेला
गाइजहरू यसको समस्या भनेको यही हो होइन, समस्या ज्यादा ज्यादा समस्या भनेको यही नै हो गाइजहरू। त्यसपछि सो गाइजहरू जोत्न पनि अलि सजिलो छैन, हातै दुखेर कस्तो भए देख्न सक्नुहुन्छ नि, यस्तो छ हालत। गरी खान चाहिँ लास्टै गाह्रो छ होइन, त्यही भएर मान्छेहरूले ठगी खाने रहेछन्। गरी खानलाई त गाह्रो नै छ। यो मैले जोतेँ होइन आज, लास्ट भयो भने धेरै वर्षपछि मैले जोतेको, लास्टै धौ भयो भने। अनि यसमा यो अल्झेर नि किन यस्तो।
सब सकिसक्यो नाइस तरिकाले होइन। यस्तो रातो भएको छ हात, गाह्रो छ यस्तो लाग्छ कि थिपेर छ्याउ लाग्छ बेलै गराएर चाहिँ। अब अझै काम छ यार, सकिन्न काम त आज। औषधि छिट्नुपर्ने छ फेरि आज पनि, आज पनि भन्दा पनि आज फेरि। गाईहरू हाम्रो ठुलो यहाँ घर उजाल्न गयो कोही यहाँका अरे छोराछोरीहरूले गाली गर्छन् अहिले बुहारीहरूले। किन यस्तो, तिमी किन यस्तो के हाल्ने, किन खसाले, अलिक गाली गर्छ त। नाइस कम्मरमा बाँधेर होइन कस्तो मान्छ यहाँ त, कस्तो रमाइलो छ। ए कर्र पर्यो, कर्रा त पार्छन् अहिले। यहाँबाट डिजाइनहरू देख्न सकिन्छ यो बोतलहरू होइन। गाइजहरू जोतेर सकियो, अब हामीले चार्नु पर्ने हुन्छ, औषधि चार्नु पर्ने हुन्छ। मैले चाहिँ अब त्यही हो गाइज, अब तलको चाहिँ सकियो क्यारे, अब यो माथिको चाहिँ बाँकी छ। अब त्यही हो, अब औषधि छिट्नै पर्ने हुन्छ, गाह्रो छ, पारीबाट गएर छिट्ने परो परो गाइजहरू। गाइज अर्को छ यार, गरुङ्गो छ, याद आउँछ झललल। पानी दरममा होला या? अँ के के हो र? ठिकै छ त्यसो भए पनि। त्यसहरू फाइनली अब सकियो आजको काम चाहिँ। हालत कस्तो भयो के गर्नु यस्तै छ। अनि मैले यहाँ चाहिँ एउटा टिमलाई एउटा चिज हुन्छ कि, एउटा चिज खाने भनेर मैले के कस्तो छ त यसको स्थिति भनेर चाहिँ म यहाँ आएको थिएँ। यहाँ आउँदाखेरि चाहिँ अलिकति छिटो आइपुगेको अवस्था रहेको छ। म चाहिँ अलिक छिटो नै आएछु कि यो अलि छिप्पेकै छैन। यो चाहिँ अझै लाग्छ, अझै धेरै समय लाग्छ यो छिप्पिन पाक्नलाई। म अलि छिटो नै आइपुगेँ, त्यसको लागि I'm so sorry. अनि त्यसपछि यसो खुल्ला आकाशमा यसो बसेर हेरौँ भनेर आएको, गाली गर्छन् कि जस्तो लाग्यो। फेरि यो मकै बारी हो यो, गाली गर्लान् भन्ने पनि लागिरहेको छ मलाई चाहिँ। मान्छे त मर्छ यस्तरी। यस्तो छ हालत, यस्तो अजुबावाला छ ट्याक्क। हामी चाहिँ पहिले त्यो यहाँ चाहिँ बाख्रा चराउन जान्थ्यौँ होइन। पहिले चाहिँ यो सडक, यो बाटो सडकै थिएन यो पहिले चाहिँ थिएन, पछि पछि भएको यो पनि थिएन। यहाँबाट यस्तरी गएको छ, त्यहाँ तल पनि बनाइसकेको रहेछ, अहिले यता पनि बनाइसकेको छ, उता पारी पनि बनाइसकेको रहेछ, अझ उता पारी पनि बनाइसकेको रहेछ। ओहो, सकिन्छ त बड्डा। अब यसरी जता कतै बाटो लगेर, ओहो पानी पर्ला जस्तो भइरह आज चाहिँ। दाङतिर यस्तो गर्मी छ, यहाँ फेरि जाडो जाडो छ। दिउँसो चाहिँ अलिकति पोल्छ, त्यो स्वाभाविकै हो 12-1 बजे चाहिँ होइन। तर त्यही पनि दाङतिर त यस्तो पोल्छ कि आम्मामामा कुरै छोडिदेऊ। यता आनन्द छ, तर काम गर्नुपर्छ र मात्रै हो, नत्र भने त यतै आनन्द हो यार। अनि के गर्नु, गाह्रो छ। कोही कोही बाख्रा चराउन गयो होलान्, कोही कोही कहाँ गयो होलान्। अब आउने टाइम पनि भइसकेको छ। हाम्रो प्लान भनेको चाहिँ भोलि चाहिँ के छ भनेपछि हाम्रो भोलि चाहिँ हामी तल खोला जाने भन्ने प्लान छ होइन। अब के कस्तो हुन्छ अब त्यो चाहिँ भोलिको भ्लगमै आउँछ अझै जस्तो। अब के कस्तो हुन्छ अब त्यो चाहिँ अब बिस्तारै भन्दै गरौँला नि होइन र, किन हतार गरेको। अनि त्यसपछि अरू त के देखाउनु र, देखाउनको लागि पनि त्यस्तो केही पनि छैन। सबै गाउँै गाउँ हो, गाउँै गाउँ हो। यो चाहिँ गोठ हो। के गर्नु, कोही छैन नि, एक्लै हिँड्नु परेको छ।